श्री गणेशाय नमः। हर हर महादेव। एक साधकले प्रश्न गर्नुभएको छ, हाम्रो लक्ष्य के हो? जगतको चिन्तन छोडेर भगवानकै चिन्तन गर्नु, उनकै आश्रय ग्रहण गर्नु नै हाम्रो जीवनको एकमात्र लक्ष्य हो। त्यस्तै प्रकारले अर्का साधकले प्रश्न गर्नुभएको छ, ज्ञान प्राप्ति के हो? ज्ञान प्राप्ति चिन्तन शून्य स्थिति हो। कुनै पनि चिन्तन नहुनु, न सत न असत, अन्तःकरण धर्मबाट आफ्नो स्वरूप अर्थात् आत्माको चिन्तन हुँदैन। स्वरूपद्वारा अन्तःकरणलाई बाधित गरेर चिन्तन शून्य बन्न सकिन्छ। पूर्ण रूपमा चिन्तन शून्य बनिसकेपछि ब्रह्मबोधको मार्ग खुल्दछ। त्यस्तै प्रकारले अर्का साधकले प्रश्न गर्नुभएको छ, संसारमा रहँदा प्रिय अप्रियताको अनुभव हुन्छ, यसले हाम्रो आध्यात्मिक मार्गमा बाधा उत्पन्न गर्दछ, यसको समस्याको समाधान के होला? समत्व भाव प्राप्त नगरिकन हामी द्वन्द्वातीत बन्न सक्दैनौँ। साधना गर्दै जाँदा त्यो समत्व भाव आउँदछ, परिपक्वता आउँछ। बुद्धिद्वारा प्राप्त गरिएको प्राप्तिबाट हामी विचलित हुन सक्छौँ, परन्तु स्थिति प्राप्त भइसकेपछि हामीलाई कसैले हाम्रो मार्गबाट, स्थितिबाट विचलित गर्न सक्दैन। गुरु प्रदत्त मार्गनिर्देशन अनुसार भगवानको सेवा अथवा भजन जप गर्दा स्थिति प्राप्त हुन्छ। आजको समयमा शास्त्र ज्ञान त होला, तर भगवत साक्षात्कारको अनुभव अथवा स्थिति छैन। छ त केवल आडम्बर र पाखण्ड तथा शास्त्र विरुद्ध आचरण। शास्त्रको प्रवचन गरेर मात्र कल्याण हुँदैन। स्थितिबाट, अनुभवबाट, साक्षात्कारबाट कल्याण सम्भव छ। स्थिति भजनबाट आउँदछ, पढेर आउँदैन। भजन भनेको कीर्तन भजन मात्र होइन। भगवानको भक्ति, नाम जप र भगवानको रूप लीला धामको सतत चिन्तन भजन हो। शास्त्रमा भनिएको छ, नयमात्मा प्रवचनेन लभ्यः न मेधया न बहुना श्रुतेन। भगवत प्राप्ति प्रवचनद्वारा हुन सक्दैन, बुद्धिद्वारा र सुनेर प्राप्त हुँदैन। भगवत प्राप्ति त मात्र भगवानको भजन अर्थात् सेवा, नाम रूप लीला धामको चिन्तनबाट हुने गर्दछ। आत्मचिन्तनरत गुरु आज्ञापरायण त्यस्ता व्यक्ति स्वयं आत्मचिन्तनरत गुरु आज्ञा परायण रत त्यस्तो व्यक्तिले स्वयं स्थितिलाई प्राप्त गर्दछ। सुख दुःखमा समान स्थिति त्यति बेलासम्म आउँदैन। हर समय भगवानकै भजन चिन्तन जबसम्म गरिँदैन, वास्तवमा बोलेर मात्र हुँदैन, गरेर र अनुभव गरेर स्थिति प्राप्त हुन्छ। भगवानको हर क्षण नाम जपबाट सिद्धि प्राप्त हुन्छ, अर्थात् भगवत साक्षात्कार हुन्छ, अर्थात् स्थिति प्राप्त हुन्छ। अप्रियलाई अप्रिय मान्नु, प्रियलाई प्रिय मान्नु यो बुद्धिको धर्म हो, अर्थात् स्वभाव हो। बुद्धिको धर्म अर्थात् स्वभावबाट हामीले समता प्राप्त गर्न सक्दैनौँ। हामी स्वरूप धर्म अर्थात् आत्माको स्वभावबाट हामीले समता प्राप्त गर्न सक्दछौँ। बुद्धिलाई जबसम्म परमात्मामा स्थित गरिँदैन यो समता आउँदैन। भगवानले श्रीमद् भगवद् गीतामा भन्नुभएको छ, मय्येव मन आधत्स्व मयि बुद्धिं निवेशय निवेशयिष्यसि मय्येव अत ऊर्ध्वं न संशयः। प्रवचन गरेर मात्र, कुरा बनाएर मात्र कसैको कल्याण सम्भव छैन। काम क्रोध आदिमा विजय प्राप्त गर्न सकिँदैन त्यसरी। अर्का साधकले सोध्नु भएको छ, सत्वगुण, रजोगुण, तमोगुण के हो? सत्वगुण, रजोगुण, तमोगुणको प्रभाव हाम्रो अन्तःकरणमा पर्दछ। पहिला हामी रजोगुण र तमोगुणलाई सत्वगुणले जितौँ, त्यसपछि सत्वगुणलाई पनि सत्वगुणबाट पनि अतीत भएर भगवानमा स्थित हुन सकिन्छ। सत्वगुण भनेको के हो भन्ने प्रश्नमा विचार गर्दा जब हामीमा सत्वगुण आउँदछ त्यति बेला भगवत भजनमा रुचि हुन्छ, दया आदि भावनाहरू हाम्रो हृदयमा आउँदछन्, शान्त भाव आउँदछ, शास्त्र अध्ययन र ज्ञानमा हाम्रो रुचि बढ्दछ। त्यति बेला हामीले जान्नुपर्दछ हामीमा सत्वगुण छ भनेर। रजोगुण आउँदा भोगको प्रवृत्ति हुन्छ, विभिन्न कामनाहरू हुन्छन्, ती कामनाहरूको माध्यमद्वारा भोग हुन्छ, धन कमाउने इत्यादि सांसारिक उन्नति पद प्रतिष्ठाको चिन्तन हुन्छ। तमोगुण आउँदा निद्रा, आलस्य, प्रमाद, क्रोध, हिंसा यस्ता नकारात्मक भावहरू आउँदछन्। तीनवटा गुणको चक्र चलिरहन्छ, त्यसकारण कहिले भगवानको भजनमा मन लाग्छ, कहिले भोगमा मन लाग्छ। यी तिनै गुणहरूलाई बाधित गरेर भगवानमा स्थित हुन सकिन्छ। यी तिनै गुणहरूलाई बाधित गरेर भगवानमा स्थित हुनको लागि हर समय भगवानको नाम जप्ने र चिन्तन गर्ने गर्नुपर्दछ। भगवानको कुनै एक नामको जप गर्नुपर्दछ। भगवानको कुनै एक नाम जस्तै शिव, राम, कृष्ण, भगवती, नारायण इत्यादि। भगवानको नाम नै हाम्रो अङ्गरक्षक हुनुहुन्छ। भगवानको नाम जप र आश्रयले हामीलाई त्रिगुणातीत बनाउँछ। त्रिगुणातीत भएपछि मात्र भगवत प्राप्ति सम्भव छ। यदि भगवानको नाम र चिन्तन छैन भने त्यो व्यक्ति तीन गुणबाट पराजित हुन्छ, यसमा कुनै संशय छैन। जस्तो गुणको प्रभाव हुन्छ त्यस्तै हाम्रो आचरण हुन्छ। हर हर महादेव।